ल, आज अङ्ग्रेजी सिक्न भर्खरै सुरु गर्नेहरूलाई लक्षित गरेर तयार पारिएको एउटा आधारभूत पाठ्यक्रमको संरचनाभित्र अलि गहिरिएर हेरौँ न त।
हुन्छ, हामीसँग अङ्ग्रेजी आधारभूत शिक्षा भन्ने एउटा स्रोत छैन, त्यसैमा आधारित रहेर कुरा गरौँ।
हो, त्यही स्रोत हो। यसले विषयगत रूपमा एकदमै चरणबद्ध तरिकाले सिक्ने बाटो देखाउँछ जस्तो लाग्यो मलाई।
लाग्यो मलाई पनि। हाम्रो उद्देश्य चाहिँ अब यो पाठ्यक्रमले सुरुवाती सिकारुलाई कुन कुन मुख्य पक्षमा ध्यान दिन सुझाएको छ भनेर केलाउनु हो।
ठिक हो। यसमा त वर्णमालादेखि दैनिक कुराकानीसम्मका कुरा छन् रे, तर कसरी प्रस्तुत गरेका छ त्यो चाहिँ हेर्नु पर्यो।
सुरुवातमै हेर्दाखेरि वर्णमाला एदेखि जेडसम्म अनि स्वरवर्ण मतलब भावल्सको ध्वनि अभ्यासमा जोड दिएको रहेछ।
ए, ध्वनिमा, जस्तै ए फर एप्पल भन्ने जस्तो?
हो, त्यस्तै उदाहरण दिएर। अनि स्रोतले त दैनिक वर्णमाला उच्चारण गर्नुपर्छ पनि भन्छ।
भनेपछि अक्षर चिनेर मात्र पुगेन, त्यो ध्वनिसँगै परिचित हुनु पर्यो भन्ने आशय होला है।
एकदम। त्यो ध्वनिमा ध्यान दिनु पछिसम्म उच्चारण सुधार्न एकदमै महत्त्वपूर्ण हुन्छ नि।
हो त नि।
अक्षर चिन्ने र त्यसको सही आवाज निकाल्न सक्ने आधार तयार भएपछि बल्ल पाठ्यक्रमले अभिवादन र सामान्य परिचयतिर लगेको छ।
जस्तो हेलो, हाई।
हो, अनि हालचाल सोध्ने how are you, अनि नाम सोध्ने बताउने what's your name, my name is जस्ता वाक्यांशहरू।
यसले त सुरुमै अलि व्यावहारिक बनायो नि भाषालाई, अलि सामाजिक खालको।
त्यही त। स्रोतमा एउटा सानो नमुना संवाद पनि राखेको छ जसले कसरी प्रयोग गर्ने भनेर देखाउँछ। नाइस टु मिट you जस्तो।
ए, त्यो राम्रो भयो। अनि त्यस लगत्तै के छ?
त्यसपछि दैनिक चाहिने अत्यावश्यक शब्दहरूतिर गाछ, जस्तो yes, no, please, thank you.
Sorry, excuse me, यी त नभई नहुने शब्दहरू हुन् नि।
हो नि। अनि good morning light, I don't understand जस्ता कुराहरू। यिनले कुराकानीलाई कति सहज बनाउँछन्।
ओहो, स्रोतमा त फ्ल्यास कार्ड बनाएर अभ्यास गर्ने सुझाव पनि छ रे। यो तरिका कतिको प्रभावकारी होला त सुरुमा?
खै, सुरुवाती चरणमा जहाँ अब धेरै नयाँ शब्द सम्झनु गर्ने हुन्छ नि, फ्ल्यास कार्ड जस्ता दोहोऱ्याइरहने विधि निकै उपयोगी हुन्छन्।
ए, कसरी?
यसले त्यो दृश्य र स्मरणलाई जोड्छ कि आँखाले हेर्ने अनि सम्झने।
अच्छा, त्यसपछि?
त्यसपछि पाठ्यक्रम सङ्ख्यातिर जान्छ, 1देखि 100सम्म, तर विशेष गरी 1 20मा बढी जोड, अनि हप्ताका दिन, महिनाहरू।
अनि समय बताउने तरिका पनि, what time is it जस्तो।
हो, it's 3 o'clock जस्ता कुरा। उदाहरण वाक्य पनि दिएको छ, टुडे is Tuesday भनेर। यी सबै दैनिक जीवनका अभिन्न अङ्ग हुन् नि।
अब अलिकति व्याकरणको कुरा पनि गरौँ न। स्रोतले यसमा कस्तो जोड दिएको छ? एकदमै आधारभूत संरचना मात्रै हो?
त्यस्तै देखिन्छ। Subject plus verb plus object, त्यो पनि I eat rice जस्तो सरल उदाहरणसहित।
अनि सर्वनामहरू, प्रोनाउन्स?
हो, I, you, he, she, it, we, they, अनि सामान्य वर्तमानकाल, सिम्पल प्रेजेन्ट टेन्स, जस्तै I go, he goes.
यति मात्रै? सुरुमा यति व्याकरणले वाक्य बनाउन पुग्छ त?
स्रोतको दृष्टिकोण सायद थोरै तर उपयोगी भन्ने हुना जस्तो छ। यो आधारभूत संरचना र कालले सरल वाक्य बनाउन सिकाउँछ नि त।
ए।
अनि सिकारुले छिट्टै केही न केही अभिव्यक्त गर्न सक्छ। धेरै नियम एकैचोटि सिकाउँदा त बोझिलो हुन्छ।
हो त नि। यहाँ मुख्य कुरा सरल र छोटा वाक्यबाट सुरु गर भन्ने होला।
हो, जटिलता त पछि थपिँदै जान्छ नि।
भनेपछि त्यो आधारभूत व्याकरण सिकेपछि तुरन्तै व्यावहारिक प्रयोगतिर लगेको छ।
त्यस्तै देखिन्छ। जस्तो किनमेलमा जाँदा how much is this सोध्न सिकाइहाल्ने।
रेस्टुरेन्टमा I'd like chicken please
भन्न, हो। अनि बाटो सोध्नु पर्यो भने where is the bus stop जस्ता वाक्यांशहरू। सिकेको कुरालाई तुरुन्तै कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर जोड्नु राम्रो पक्ष हो नि।
त्यसले सिकाइलाई अर्थपूर्ण बनाउँछ, खालि नियम घोकेर मात्र भएन।
हो नि, सैद्धान्तिक ज्ञान मात्रै नभएर त्यसको प्रयोग कसरी गर्ने भन्ने स्पष्ट हुन्छ।
ल, सिक्ने त भयो, तर अभ्यास चाहिँ? अभ्यास कसरी गर्ने भनेर केही भनेको छ?
छ नि, स्रोतले केही बाटो देखाएको छ। जस्तो सुन्नलाई कार्टुन वा बीबीसी लर्निङ इङ्ग्लिस हेर्ने, सुन्ने।
ए, त्यो त राम्रो। अनि बोल्नलाई?
बोल्नलाई दैनिक 10 मिनट अभ्यास गर्ने रे। एक्लै भए पनि फरक पर्दैन।
एक्लै, ऐना हेरेर?
हुन सक्छ। अनि लेख्नलाई दैनिक जर्नल वा डायरी लेख्ने। पढ्नलाई चाहिँ सजिलो बालकथाहरूबाट सुरु गर्ने।
भनेपछि चारवटै सिप सुन्ने, बोल्ने, पढ्ने, लेख्ने सबैलाई समेटेको रहेछ।
हो, यो सन्तुलित अभ्यासको सुझाव एकदमै महत्त्वपूर्ण छ। अनि प्रविधिको प्रयोगको कुरा पनि आएको छ।
जस्तै?
एप्सहरू?
हो, ड्युओलिङ्गो, बीबीसी लर्निङ इङ्ग्लिसको युट्युब च्यानल, लिङ्क्यू, हेलो इङ्ग्लिस जस्ता एप्सहरू। अनि त्यो च्याट जीपीटी जस्ता एआईसँग कुराकानी गर्ने अभ्यास पनि रहे।
हो, यो अन्तिम सुझाव चाहिँ अलि नौलो र रोचक लाग्यो मलाई। यसले त बोल्ने अभ्यास गर्न साथी नै नचाहिने भयो नि।
त्यो त हो। समग्रमा हेर्दा यो स्रोतले सुरुवाती अङ्ग्रेजी सिकारुका लागि एउटा व्यवस्थित खाका प्रस्तुत गरेको देखियो। वर्णमालाको ध्वनिदेखि लिएर आधारभूत व्याकरण, दैनिक प्रयोग र अभ्यासका आधुनिक तरिकासम्म।
हो, एक किसिमको रोडम्याप जस्तै भयो, जसले कहाँबाट सुरु गर्ने र कसरी अघि बढ्ने भन्ने अन्योल हटाउन सक्छ।
निश्चय पनि। यसले सिक्ने प्रक्रियालाई कम बोझिलो र बढी व्यवस्थित बनाउन पक्कै सहयोग गर्छ।
अब एउटा प्रश्न मनमा आइरहेको छ। यी आधारभूत कुराहरूमा अलिअलि पकड बनिसकेपछि वास्तविक जीवनमा कुन चाहिँ सानो तर सफल प्रयोगले, मतलब कुन चाहिँ अवस्थामा प्रयोग गर्दा आत्मविश्वास सबैभन्दा बढी बढाउला त?
खै, के होला? सायद पसलमा केही कुराको भाउ सोद्धा कि बाटोमा कसैलाई समय सोद्धा?
हो, त्यस्तै सानो सफलताले पनि त हौसला दिन्छ नि, होइन र? त्यो पनि सोच्नुपर्ने कुरा हो।